नेपाली सङ्गीत क्षेत्रले अर्को महान हस्ती गुमाएको छ। नेपाली लोकसङ्गीतकै लोकस्वर सम्राट राजु परियारको गुरु अझै राजु परियारलाई यो क्षेत्रमा प्रवेश गराउने र ठाडो भाकाको चाहिँ संरक्षक, ठाडो भाका जुन हामीले सुन्दा आनन्द लिन्छौँ त्यो भाकासँग जोडिएका त्यसको संरक्षक आदरणीय व्यक्तित्व लोकसङ्गीतका अनुयायी देवी प्रसाद गुरुङ अब यो संसारमा रहनु भएन। हुन त काल जो कोहीलाई जुनसुकै समयमा आउँछ त्यो निश्चित छैन, तर कस्तो समय कुन परिधिमा भन्ने कुरा हो। यो परिस्थिति उहाँको जीवनमा आयो, उहाँको विगतलाई फर्केर मात्र हेर्न पाउने भयो, उहाँको जीवनलाई फेरि त्यही अवस्थामा निरन्तर सुन्न र हेर्न नपाउने भयो। अर्थात् उहाँको जीवन अब हाम्रो सामु रहेन। अब उहाँको पार्थिव शरीर मात्रै छ, उहाँको सास यो ठाउँमा छैन, यो संसारमा छैन। यति बेला हामीसँग युकेबाट लोकदोहोरी क्षेत्रका लोकस्वर सम्राट राजु परियार प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। अहिले साँच्चै राजु परियार यो ठाउँमा आउनका लागि र राजु परियारलाई पहिलोचोटि कलाकार बनाउनका लागि देवी प्रसाद गुरुङले ठुलो भूमिका खेल्नु भएको थियो र ठाडो भाकाको संरक्षक सँगै लोकसङ्गीतकै अनुरागी आदरणीय देवी प्रसाद गुरुङ अब हाम्रो बिचमा हुनुहुन्न। मैले फेरि पनि भने लोकदोहोरी क्षेत्रकै लोकस्वर सम्राटका गुरु राजु परियारको गुरु हाम्रो संसारमै हुनुहुन्न। यति बेला हामीसँग राजु परियार प्रत्यक्ष हुनुहुन्छ। दाई, यो दुःखद खबर तपाईँकै फेसबुकबाट हामीले थाहा पायौँ। कति बेला घटेको रहेछ यो खबर?
यो हिजो भन्ने खबर आएको छ। म यतिखेर बेलायतमा छु साङ्गीतिक कार्यक्रमको सिलसिलामा र यहाँ भेना इन्द्रजित गुरुङ र उहाँकै भाइ ठाइला मैले गुरु मान्छु उहाँलाई पनि। ठाइला बुवाहरूसँग हामी हिजो अस्तिसँग सँगै थियौँ र अहिले खबर सुनिरहँदाखेरिमा एकदम नरमाइलो महसुस भयो मलाई। योभन्दा ठुलो कुरा त के होला र मलाई यहाँसम्म डोर्याएर ल्याउने मेरो गुरुको स्वर्गवास भएको खबरले म स्तब्ध छु र मलाई सानो बच्चादेखि नै डोर्याएर यहाँसम्म ल्याउनु भयो। उहाँको गुण कसरी तिरौँला मैले, कसरी सकौँला र पनि अब यो संसारमा हुनुहुन्न, त्यस कारणले म यतिखेर केही बोलिरहन सक्ने अवस्थामा छैन, एकदम स्तब्ध छु। किनकि उहाँले देखाएको मार्गमा आजसम्म हिँडिरहेको छु, भोलि पनि हिँड्ने छु। मलाई हिजो जुन अवस्थाबाट मलाई यो ठाउँमा ल्याउनु भयो, उहाँ नहुँदा मलाई संसार शून्य शून्य महसुस भएको छ।
तपाईँले यो भन्दै गर्दा सम्भवतः आजभन्दा 6 महिना अगाडि तपाईँले मलाई नै भन्नुभएको थियो, एकपटक देवी प्रसाद गुरुसँग भेटघाट गर्ने कार्यक्रम छ जाउँ भन्नुभएको थियो। त्यति बेला अलिक सिकिस्तै बिरामी भएको खबरले हामी त्यत्तिकै फर्क्यौँ। त्यो बेलादेखि नै अहिलेसम्म अस्वस्थै हुनुहुन्थ्यो?
अस्वस्थै नै हुनुहुन्थ्यो अरे भन्ने खबर आयो। मलाई भेट्न खोज्दा खोज्दा पनि उहाँको विविध कारणले म भेट्न सकिनँ र पनि उहाँलाई सँगै राखेर केही कार्यक्रमहरू गर्ने मेरो इच्छा थियो। अब मेरो लगभग लगभग 25औँ वर्षमा म यो साङ्गीतिक यात्रामा बढिरहेको छु। 25औँ वर्षको विशेष कार्यक्रम राखेर गुरुलाई सम्मान गर्ने मेरो जुन धोको थियो त्यो अधुरो रह्यो।
तपाईँले कुनै एउटा कार्यक्रम विशेष राखेर तपाईँको गुरु देवी प्रसाद गुरुङलाई सँगै राखेर कार्यक्रम गर्ने धोको थियो।
थियो। मेरो आमालाई, मेरो गुरुलाई सँगै राखेर चाहिँ जुन साङ्गीतिक कार्यक्रम 25औँ वर्षको कार्यक्रम राख्ने विचारमा थिएँ, त्यो सपना मेरो पुरा हुन सकेन।
तपाईँको लागि यो वर्ष सम्भवतः निकै दुःखदायी वर्ष भयो। जन्मदिने बाबा गुमाउनु भयो, त्यसको केही समयमै तपाईँलाई कर्म दिने यो सङ्गीत क्षेत्रको महासारथी, सङ्गीत क्षेत्रमा तपाईँलाई प्रवेश गराउने कर्म दिने गुरु गुमाउनु भयो। दुई तपाईँका पिताहरू गुम्नु भयो यही साल।
साँच्चै भन्नुपर्दा म एकदम अन्यलग्रस्त अवस्थामा छु, केही सोच्न सकिरहेको छैन। मेरो बुवा बित्नु भएको लगभग लगभग एक वर्षको सेरोफेरोमा मेरो गुरुलाई पनि गुमाउन पुग्दाखेरिमा योभन्दा दुःखदायी क्षण के हुनसक्छ र। त्यस कारणले उहाँको आत्माले शान्ति पाओस्, चिर आत्माको शान्तिको कामना यति भन्न सक्छु। त्यस कारणले मेरो जुन सपना थियो गुरुप्रतिको, गुरुलाई सम्मान दिने सपना, त्यो साँच्चै त्यो अपूर्ण नै भयो।
भने तपाईँ यति बेला भावुक मुद्रामा पनि हुनुहुन्छ। जीवनको त्यो अन्तिम क्षणमा तपाईँलाई गुरुले के भन्नुभएको थियो, जुन कुरा तपाईँलाई मनसपटलमा गुन्जिरहन्छ?
मलाई आजभन्दा 2-4 वर्ष अगाडि भन्नुभएको थियो, म बुवामा फोन गरेर भनेको थिएँ, बुवा म भेट्न आउँदैछु भनेको, बाबु यो यसरी कोरोनाको समयमा म भेट्न जाने समय कुरा थियो, कोरोना छ नआऊ, म अलि बिरामी पनि छु भन्नुभयो। म त्यतिकै बसेँ। जहाँ जान्छौ तिम्रो जुन लोकरस छ त्यो लोकरसलाई नमारिकन हिँड्नु, मैले सिकाएको त केही होइन, तिम्रो कर्मले गरेको हो भन्नुहुन्थ्यो। होइन गुरु, तपाईँ नै हो मेरो सबै कुरा, तपाईँ मेरो भगवान्को रूपमा हुनुहुन्छ भन्थेँ मैले। राम्रोसँग हिँड्नु, ईर्ष्या डाहाबाट टाढा हुनु, लोकसङ्गीत भनेको ईर्ष्या डाहाले चल्ने चिज होइन, तिम्रो सिर्जनाले चल्ने चिज हो, तिम्रो माटोले दिने चिज हो, तिम्रो धरतीको सुगन्धले दिने चिज हो भन्नुहुन्थ्यो। त्यस कारणले मलाई जे गुरुले सिकाउनु भएको छ, जे गुरुले मलाई आशीर्वाद दिनुभएको छ, त्यो नै मनन गरिरहेको छु, त्यसरी नै हिँडिरहेको छु। त्यति नै उहाँको वचन चाहिँ सत्मार्गमा हिँड्नु, सत्कर्म गर्नु, यति मात्रै भन्नुभएको थियो।
ओके, तपाईँले जस्तो गुरुसँग अन्तिम भेट कोभिड पछि गर्न पाउनु भएन,
भएन, अनि कोभिडको बेलामै भेट्न जाने कार्यक्रम थियो तर
संयोगले तपाईँका लागि एकदम दुःखद पल चाहिँ यो पनि रह्यो होइन?
हजुर हजुर एकदम
तपाईँ नेपाल पनि आउँदै हुनुहुन्छ, सम्भवतः उहाँको दाह संस्कार हुनुभन्दा अगाडि नै नेपाल आइपुग्नुहुन्छ या के छ खबर, के प्राप्त गर्नुभएको छ?
होइन। उहाँको दाह संस्कार सायद भोलि नै होला जस्तो छ, लमजुङ सुन्दर बजारमै लाने भन्ने, सुन्दर बजारमै लाने भन्ने कुरा सुन्नमा आएको छ। त्यस कारणले मैले भ्याउँदिनँ होला। म 2 तारिकको मात्रै नेपाल हिँड्छु यहाँबाट, म 3 तारिक आइपुग्छु। त्यस कारणले गर्दाखेरि मैले उहाँको त्यो पार्थिव शरीरलाई मैले दर्शन गर्न भ्याउँदिनँ होला। मेरो मनबाटै म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु।
महत्त्वपूर्ण समय दिनुभयो। यो भावविह्वल अवस्थामा पनि दर्शकहरूबीच वास्तविकता र अझै भन्नुपर्दाखेरि गुरुको सम्मान, गुरुप्रति दिनुपर्ने त्यो प्रेमहरू यति बेला सम्झिनुभयो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। केही मिनट अगाडि नै प्रतिष्ठानको तर्फबाट आफ्नो श्रद्धाञ्जली व्यक्त गरिसक्नु भएको छ। ठाडो भाकाका संरक्षक, लोकगीतका अनुनायन आदरणीय व्यक्तित्व देवीप्रसाद गुरुङको निधनको विषयमा हामीसँग प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ। दिदीसँग थोरै बुझ्छौँ। यति बेला हामीसँग प्रत्यक्ष भिडियो मार्फत कुराकानी हुँदैछ। दिदी स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार हजुर।
हजुर, यो दुःखद क्षणमा छौँ। लोकगीतका विशेषतः ठाडो भाकाका, हामीले ठाडो भाका भन्ने बित्तिकै लोप भइसकेको एउटा भाका, त्यसको संरक्षक आदरणीय व्यक्तित्व देवीप्रसाद गुरुङ, अझै भन्नुपर्दाखेरि राजु परियारका पनि गुरु देवीप्रसाद गुरुङलाई आज हामीले गुमाउनु परेको छ। यो क्षणलाई तपाईँले कसरी स्मरण गरिरहनु भएको छ दाइको सङ्गीत यात्रालाई?
एकदम धेरै दुःख लागिराखेको छ, तर अब यो सत्यलाई स्वीकार गरेरै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरिमा हामी भावविह्वल छौँ, तर उहाँलाई हामीले समवेदना प्रकट गर्नै पर्ने हुन्छ। अघि भर्खरै मात्रै पनि राजु परियार दाईको स्ट्याटसबाट पनि थाहा हुन्छ उहाँले कति धेरै चाहिँ उहाँको योगदान यो क्षेत्रमा ठाडो भाका को लागि, कलाकारहरू उत्पादन गर्नको लागि र राजु परियार जस्तो व्यक्तिलाई हातमा समातेर डोर्याएर यहाँसम्म ल्याउनको लागि उहाँले कति योगदान दिनुभएको रहेछ भन्ने कुरा राजु परियारको स्ट्याटसबाट नै थाहा हुन्छ। अरू केही बुझ्नै पर्दैन उहाँको विषयमा। उहाँले जुन ठाडो भाका संरक्षण गर्नको लागि रेडियो नेपालसम्म ल्याइपुर्याउनको लागि र भेडी खर्के साइलोसँगको उहाँको सामिप्यता हामीले देख्न, सुन्न, हेर्न पायौँ। उहाँको योगदानलाई त हामीले यसरी बोलेर त केही कदरै पुर्याउन गर्नै सक्दैनौँ, मात्रै सम्झने हो। र पुस्तान्तरण उहाँले गरिदिनु भयो। राजु परियार जस्तो कलाकारलाई उत्पादन गरेर अन्य कलाकारहरूलाई पनि ठाडो भएका चाहिँ यस्तो हो भनेर उहाँले चाहिँ हामी समस्यासम्म ल्याइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको आत्माको चिर शान्तिको कामना पनि हामी गर्छौँ र उहाँलाई धेरै सम्झिरहनेछौँ।
अब प्रतिष्ठानको, हजुर, प्रतिष्ठानमा अब गुमेका कलाकारहरूको तस्बिरहरू पनि हामीले देखिरहेका हुन्छौँ। सम्भवतः उहाँलाई पनि सम्झिने ती तस्बिरहरू त्यहाँ रहला। उहाँका कृतिहरूलाई संरक्षण गर्नका लागि, उहाँले दिएको त्यो योगदानलाई संरक्षण गर्नका लागि अब प्रतिष्ठानले कस्तो भूमिका खेल्छ र उहाँको शव कहाँ दाह संस्कार गरिँदैछ र त्यो विषयमा केही जानकारी लिनुभएको छ?
उहाँको विषयमा चाहिँ म पनि यात्रामै थिएँ, अहिले भर्खरै धादिङबाट काठमाडौँ आउँदै थिएँ। हजुरको फोन आइसकेपछि एकछिन गाडी रोकेर तपाईँसँग म ल्यापटप अन गरेर बोल्दैछु होइन।
हजुर।
उहाँको विषयमा म बुझ्दैछु, फोन गरेर अमरवीर गुरुङज्यूलाई पनि फोन गरिराखेको छु, उहाँसँग बुझ्दैछु।
र बाँकी कुराहरू चाहिँ जुन प्रतिष्ठानले उहाँको अभिलेखहरू, उहाँको तस्बिरहरू राख्ने, उहाँका कृतिहरूलाई कसरी संरक्षण गर्नुहुन्छ भन्ने प्रश्नको एन्सर चाहिँ मैले कसरी दिन्छु भने, हामी भर्खरै मात्रै नयाँ कार्य समितिको टिम आइसकेपछि धेरै कामहरू गर्न खोजिराखेका छौँ, तर समय कम भएको कारणले त्यो कामहरू अन्य स्रष्टाहरूको पनि गर्नुपर्ने छ। र आज जुन बित्नुभयो उहाँको पनि हामीले हजुरले भन्नुभएको जस्तै अभिलेखहरू राख्ने काम हामी गर्छौँ।
कहिलेकाहीँ जस्तो यो वर्ष मेरै कार्यकालमा यही वर्ष कम्तीमा उहाँलाई सम्मान चाहिँ गर्न पाएको भए भन्ने यो अभाव कतिको खड्किएको छ? जस्तो तपाईँले यो वर्ष पनि युवादेखि पुराना कलाकारहरूलाई पनि कहाँ लोप भएका कलाकारहरूलाई खोजेर पनि सम्मान गर्नुभयो स्रष्टा सम्मानको रूपमा, त्यो सम्मानमा दाइको चाहिँ त्यो सम्मान अभावको महसुस कतिको भएको छ यति बेला?
एकदमै दुःख लागेको छ। मैले उहाँको विषयमा एकदम धेरै सोचिराखेको थिएँ र हामीले चाहिँ प्रतिष्ठानले गर्नुपर्ने काम मध्येको एउटा यो पनि हो, उहाँलाई सम्झिनुपर्छ, उहाँलाई चाहिँ हामीले चाहिँ काठमाडौँ ल्याउनुपर्छ, सम्मान गर्नुपर्छ भनेर केही टिममा कुरा पनि चलेको थियो। तर एक्कासी उहाँको पालो नआउँदै अथवा हामीले सम्मान दिन नपाउँदै उहाँको यस्तो मृत्युको खबर सुन्नु पर्दा अत्यन्तै दुखी छु म, दुःख लागिरहेछ।
ओके, आम दर्शक श्रोता शुभचिन्तकहरूलाई यति बेला सम्भवतः प्रतिष्ठानले नै आधिकारिक शोक वक्तव्य एकैछिनपछि निकाल्ला, त्यसमा तपाईँले लेखेको स्ट्याटसलाई आधार मान्नु पर्दाखेरि पनि दर्शक श्रोताहरूलाई एक खालको सूचना गइसकेको छ। जो उहाँको परिवारप्रति केही तपाईँका संवेदना शब्दहरू छ भने अन्त्यमा राखिदिनुहोस् न।
हजुर, अहिले भर्खरै मात्रै मैले एउटा सूचना प्राप्त गरिराखेको छु। ग्रिन सिटी हस्पिटलमा चाहिँ उहाँको मृत्यु भएको हो।
हो,
हामी कलाकारहरू दुखी छौँ, प्रतिष्ठान पनि दुःख व्यक्त गर्दछ। अब हामीले मृत्युलाई स्वीकार गरेरै अगाडि बढ्नुपर्छ। हामीले हाम्रा अग्रजहरूलाई गुमाउँदै उहाँको कलाकृतिहरूलाई संरक्षण गर्दै हामी त्यही पदमार्गमा अगाडि बढिराखेकै हो, होइन? त्यो कारणले गर्दाखेरिमा उहाँको परिवारमा जुन दुखी परिवार दुखी हुनुभएको छ, जसरी हामी दुखी भएका छौँ त्योभन्दा बढी अझै परिवार दुखी हुनुहुन्छ। यो दुःखद घडीमा उहाँको आत्माको चिरशान्तिको कामना गर्दै फेरि शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति परमात्माले प्रदान गरोस्, यही कामना गर्छु।
हस्, हुन्छ। महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
लालीगुराँस.com। सबै खबर सबैका लागि।